Hello, welcome back to Tulsipur अपडेटमा यहाँहरू सबैलाई स्वागत छ। सदाझै तपाईहरुको माझमा म पुनः उपस्थित भइरहेको छु। आज पनि एउटा विशेष अपडेट लिएर तपाईहरुले सम्भवतः देखिसक्नु भएको छ बोर्ड र ब्यानरहरूबाट नै होटल सिटी प्लाजामा आज विशेष रिलायन्स लाइफ इन्सुरेन्सको मिटिङ हुँदैछ, जहाँबाट केही हाम्रो आदरणीय सर श्री दीपक ओलीबाट चाहिँ विशेष प्रकारको मोटिभेसन तालिम अर्थात् मोटिभेसन प्रोग्राम रहेको कुरा यहाँहरूबाट जानकारी पाएको छु। र आजको यो विशेष कार्यक्रमलाई विशेष बनाउनका लागि म चाहिँ केही अपडेटहरू तपाईहरुको माझमा ल्याउने जमर्को गरेको छु। र Reliance life insurance limited Ghorai ब्रान्चको आयोजनामा र क्षेत्रीय प्रबन्धक श्री आदरणीय सर दीपक ओलीबाट चाहिँ विशेष मोटिभेसन कार्यक्रम रहेको कुरा यहाँहरू समक्ष अवगत नै छ र अवगत गराउन चाहन्छु। र आजको यो विशेष कार्यक्रमलाई सफल पार्नको लागि यस ब्रान्चका आदरणीय म्याडम श्री सोफी पौडेलज्यूबाट पनि विशेष म्यानेजिङको काम भइरहेको छ, जहाँ प्रोजेक्टरको जडानको लागि यहाँ विशेष खटिनु भएको छ। त्यसै गरी हाम्रो ड्यासमा चाहिँ उपस्थित भइसक्नु भएको छ आदरणीय क्षेत्रीय प्रबन्धक श्री दीपक ओलीज्यू। त्यसै गरी यहाँ अहिले हाम्रो ड्यासमा पनि उपस्थित भइसक्नु भएको छ आदरणीय तिलक पाण्डे सर, घोराई ब्रान्चका ब्रान्च म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ। र औपचारिक रूपमा हाम्रो कार्यक्रम अब अगाडि बढिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। दर्शकवृन्दहरू, यहाँहरूले अहिले मात्रै भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको विशेष यो भिडियोमा अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। Please don't forget to subscribe and like, comment and share. कृपया तुलसीपुर अपडेटलाई यसरी माया गरिदिनु होला। Guys, I will be continuous update for you. So अहिलेको यो कार्यक्रमको सुरुवात हुँदैछ नेपालको राष्ट्रिय सङ्घबाट।
धन्यवाद। अब आजको सेसनमा जान्छु। आजको सेसनमा चाहिँ हामी मङ्सिर 1 गते सरकारले बिमा समितिले लाइसेन्स त दियो, त्यो लाइसेन्स पाएपछि कारोबार सुचारू गर्न के चाहियो? अफिस चाहियो, सबै कुरा मेन्टेन गर्नु पऱ्यो, अनि स्टाफ हायर गर्नु पऱ्यो, सफ्टवेयर बनाउनु पऱ्यो, सब कुरा म्यानेज गर्दाखेरि चाहिँ मङ्सिर 1 गतेदेखि हामीले व्यावसायिक कारोबार चाहिँ सुरुवात गर्यौँ। थोरै कम्पनीको बारेमा सुन्दाखेरि थोरै अध्ययन गर्दा थाहा पाउनु पऱ्यो कि सरकारी मातहतमा, नेपाल सरकारको मातहतमा छ, नेपाल सरकारको मातहतमा अर्थ मन्त्रालय छ, अर्थ मन्त्रालयको मातहतमा आर्थिक क्रियाकलाप गर्ने दुईवटा निकाय, एउटा नेपाल राष्ट्र ब्याङ्क, एउटा बिमा समिति। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई व्यवस्थित गर्छ भने बिमा समितिले नेपालमा भएका बिमा कम्पनीहरूलाई व्यवस्थित गर्छ। बिमा समितिको मातहतमा बिमा कम्पनीहरू छन्। नेपालमा बिमा समितिको मातहतमा तीन प्रकारका बिमा कम्पनीहरू छन्। नेपालको बिमा 2049 ले चाहिँ नेपालमा बिमा कम्पनीलाई तीन भागमा वर्गीकरण गरेको छ। कुन कुन छन् त भन्दा नेपालमा जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा भनेर विभाजन गरेको छ। यो टोटल जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा गरेर नेपालमा 41वटा पब्लिक लिमिटेड कम्पनी छन्। 41वटा पब्लिक लिमिटेड कम्पनी छन्। 41वटा पब्लिक लिमिटेड कम्पनीलाई बिमा समितिले नै मोनिटर गर्छ, उसले नै मोनिटर गर्छ। 41वटामा जीवन बिमाभित्र चाहिँ जीवन बिमा अन्तर्गत चाहिँ नेपालमा 19वटा जीवन बिमा कम्पनी छन्। आजको दिनमा 19वटा जीवन बिमा कम्पनी छन्। निर्जीवन बिमामा 20वटा छन् हामीभन्दा पछाडि। तर हामीले पब्लिक लिमिटेड कम्पनी चाहिँ सबभन्दा पहिला हामीले 2077 भादो 4 गते हामीले देख्दा पब्लिक लिमिटेड अहिले हामीले आइपिओ निष्कासन गरेर नेपालमा सबभन्दा पहिला पब्लिक लिमिटेड कम्पनी चाहिँ 2 अरब 10 करोड चुक्ता पैसा सबभन्दा पहिला पुरा गर्ने कम्पनी चाहिँ हाम्रो कर्पोरेट कार्यालय, हाम्रो हेड अफिस भनेको नयाँ बानेश्वर काठमाडौँमा छ। हाम्रो हेड अफिस चाहिँ नयाँ बानेश्वर काठमाडौँमा छ। कर्पोरेट हाउस चाहिँ यो कृष्ण टावर बिल्डिङको चौथो तलामा चाहिँ हाम्रो हेड अफिस छ, प्रधान कार्यालय छ। हजुर, यो चाहिँ छ हाम्रो यसको मेन लगानीकर्ता सिद्धार्थ ब्याङ्क हो। यसको सबभन्दा ठुलो लगानीकर्ता भनेको सिद्धार्थ ब्याङ्क लिमिटेड हो, सिद्धार्थ ब्याङ्क लिमिटेड। त्यस्तै अग्नि ग्रुप, अग्नि ग्रुप भनेको महेन्द्र टु व्हिलर भनेको महेन्द्र गाडीहरूको सोल डिलर। अग्नि ग्रुपले नै नेपालमा चाहिँ महेन्द्र गाडी भित्र्याउँछ। यो हाम्रो सबभन्दा ठुलो प्रमोटर हो, होइन, सेकेन्ड प्रमोटर हो। अर्को थर्ड प्रमोटरमा हामीलाई पिडिया ग्रुप छ। पिडिया ग्रुप हाम्रो तेस्रो ठुलो इन्भेस्टर हो, होइन। त्यस्तै हामीसँग अरू छ कि आँगन मिठाई, एमसी ग्रुप, रिलायन्स ग्रुप, है। दुर्घटनाबाट मृत्यु भयो वा कालगति मृत्यु भयो, दुर्घटनाबाट मृत्यु भयो उसको परिवारले 20 लाख प्लस बोनस पाउँछ। कालगति मृत्यु भयो 10 लाख प्लस बोनस पाउँछ। जम्मा गरेको छ कति? 50,000। रिलायन्स लाइफमा 50,000 जम्मा गरेको मान्छेको दुर्घटनाबाट मृत्यु भयो भने 20 लाख दिने, प्लस दिने, बोनस दिने। कालगति मृत्यु भयो 10 लाख प्लस दिँदाखेरि त भोलि यस्ता मान्छे त कति मर्छन् होला, लाखौँमा भोलि त पुग्छ नि त, होइन, लाखौँ करोडौँमा भोलि त्यो बिमा क्लाइन्ट बनाउँदै जाँदाखेरि त भोलि धेरै मान्छेको मृत्यु भयो भने त के भन्छ, बिमा कम्पनी टाट पल्टिन सक्छ। अथवा 72को भूकम्पलाई सम्झ्यो न महामारी, त्यस्तो अर्को कुनै प्राकृतिक प्रकोप आइदियो भने त भोलि अरबौँ रुपियाँ क्षतिपूर्ति दिनु पऱ्यो भने त कम्पनी त टाट पल्टिन्छ। अनि कम्पनीले आफ्नो त्यो अरबौँ रुपियाँको जोखिम चाहिँ लिन चाहन्छ। यो त बिमा भनेको त सुरक्षा हो। हामीले हाम्रो जीवनको जोखिम कम गर्न बिमामा बिमा गर्छौँ, बिमामा गर्छौँ, बिमा कम्पनीमा गर्छौँ। बिमा कम्पनीले फेरि आफ्नो जोखिम भार कम गर्न रिइन्सुरेन्स पुनर्बिमा कम्पनीमा बिमा गरे हो। त्यसले गर्दाखेरि ऊ सुरक्षित भयो। फर इक्जाम्पल अब 50,000 रुपियाँ जम्मा गरेर कुनै पनि मान्छेले बिमा रिलायन्स लाइफमा बिमा गरेको 50,000 जम्मा गर्नुभएको छ पहिलो 20 लाख, दुर्घटनाबाट मृत्यु भयो भने 20 लाख। रिलायन्स लाइफले 50,000 एबिसी भन्ने व्यक्तिबाट पैसा लियो, 50,000 लियो, अनि रिइन्सुरेन्समा भोलि गएर 20 लाख रुपियाँ दिनु पऱ्यो भने रिइन्सुरेन्स कम्पनी टाट पर्छ। र सानो भिडियो छ कम्पनीको फुल स्लोगनसँग सम्बन्धित, त्यसलाई
सफलतासँगै कदममा कदम मिलाई अघि बढ्दा बाल्य।
मैले त्यो पोलिसी लिएको हेर्नुहोस् है, आज थाहै नपाइकन एकमुष्ट आज 15 वर्ष 13 वर्ष भइसक्यो। अब के भन्छ भन्दा अब 7 वर्ष भयो, 20 वर्ष पोलिसी, कति वर्ष पोलिसी हो, कुन प्लान हो, कति वर्ष मलाई केही थाहा थिएन। यस भने मैले त्यही भन्नु भनेर उहाँले मैले बर्थ सर्टिफिकेट पनि दिइनँ, उहाँले हस्पिटलको कार्ड बनाएर गरिदिनु भएछ। मैले लाइसेन्स त ड्राइभिङ लाइसेन्स गाडी बाइकको त्यो मात्रै दिएको मैले, उहाँले कहाँबाट निकाल्दा गरिदिनु, फोटो पनि मैले पछि दिएँ कि आज 13 वर्ष बित्यो, अब के भन्दा अब 7 वर्षपछि त्यो पोलिसी म्याच्योर हुँदैछ। त्यसले गर्दा थाहै नपाइकन एकमुष्ट रकम चाहिँ आधार निर्माण एउटा चाहिँ एउटा आधार बन्दो रहेछ। 15-20 वर्ष बित्दा समय लाग्दो रहेछ। अनि बच्चा बच्चीको भविष्यको लागि गर्ने छ न घरभाडा तिर्नुभयो, न बत्ती पैसा तिर्नुभयो, न पानी पैसा तिर्नुभयो, न उहाँको भएको पल्लो बिछानालाई त्यो 72 लाखबाट केही पैसा उहाँले दिनुभयो, केही दिनु पऱ्यो, केही पनि नदिकन न अफिस छ, फिजिकल अफिस छ, न फिजिकल रूपमा उहाँको काम गर्ने लेबर छन्, न कोही पनि छैन। तर उहाँले 72 लाख रुपियाँ कमाउनु कसैलाई दिनु पऱ्यो। तर साथीहरूले गरेकोबाट उहाँले दिनुभएको छ नि, त्यो बिजनेसमा डायमन्डको 12-15 जनाले स्यालेरी छन्, तिनीहरू पनि छुट्टै कमाउँदैन, अटोमेटिक उनको सिस्टम यहाँ आउने बित्तिकै सिस्टम जेनेरेट भइहाल्छ कि, किनकि रिलायन्स लाइफको एजेन्सी भनेको अटोमेटिक सिस्टम जेनेरेट गरेर हामी सिस्टमले तपाईँलाई दिन्छ। त्यो भनेको टोटल लाइसेन्स, अफिस पनि चाहिन्न, घरभाडा पनि तिर्नु पर्दैन, बत्ती पैसा पनि तिर्नु पर्दैन, पानी पैसा पनि तिर्नु पर्दैन। जति मान्छे तपाईँले जोड्नुहुन्छ तिनीहरूलाई तलब, स्यालेरी, इन्सेन्टिभ केही पनि दिनु पर्दैन, पुरस्कार, प्राइज केही पनि दिनु पर्छ, 10 पैसा पनि दिनु पर्दैन। अटोमेटिक उनीहरूले गरेको 4% पनि आउँछ, 3% पनि आउँछ, स्यालेरी पनि आउँछ। तपाईँले पोलिसी बेच्नु भने 10 वर्ष कमी रिन्युअल पेन्सन आउँछ, रिन्युअल कमिसन आउँछ। एकपटक काम गर्ने 9 पटक रिन्युअल पेन्सन आउँछ, काम नगरेको 9 पटक आउँछ। अन्य प्रोफेसनमा तपाईँले एकचोटि काम गर्नुहुन्छ, एकचोटि मात्रै त्यसको रिटर्न आउँछ, त्यो आउँदैन। तपाईँ एकचोटि काम गर्नुहुन्छ 9 पटक एक्स्ट्रा रिटर्न आउँछ, नगरिकन आउँछ। जब तपाईँले निष्क्रिय इन्कमको पावर बुझ्नुहुन्छ नि, अनि मात्रै तपाईँ धनी हुनुहुन्छ। तपाईँले एकपटक सफलता 101 भन्ने किताब खोजेर पढ्नु होला, संसारको 101 सफल व्यक्तिहरूको कहानी छ।
So thank you so much for your love and support dear all of you. आजको यो विशेष हाम्रो कार्यक्रमलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो कार्यक्रम समापनको घडीमा अहिले फोटो सेसन कार्यक्रम भइरहेको छ, जहाँ हाम्रो साथमा हुनुहुन्छ आदरणीय सर दीपक कोली, त्यसै गरी आदरणीय सर तिलक पाण्डे। यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको सक्रिय सहभागिताप्रति पनि सम्पूर्ण सहभागी रिलायन्स लाइफ इन्सुरेन्सलाई माया गर्नुहुने आम एजेन्सी लगायत एजेन्सी म्यानेजर टिम लगायत सम्पूर्णलाई धन्यवाद दिँदै र आजको विशेष यो कार्यक्रम आयोजना गरी साथ र सहयोग गर्ने आदरणीय हाम्रो यस ब्रान्चका ब्रान्च म्यानेजर तिलक पाण्डे सर लगायत यस रिलायन्स लाइफ इन्सुरेन्स घोराही ब्रान्चको होल इन्टायर टिमलाई पनि हृदयदेखि धन्यवाद दिँदै म पनि आजको विशेष भिडियोलाई यहीँ एन्डिङ गर्न चाहन्छु। र अहिले चाहिँ हाम्रो कार्यक्रम समापन भएर सम्पूर्ण साथीहरू चाहिँ कार्यक्रम सभाकक्ष हलबाट आफ्नो घरको प्रस्थान गर्ने कार्यक्रम जारी नै रहेको छ। यहाँहरू सबैलाई अवगत नै छ, देखिरहनु भएको छ। So thank you so much guys for your love and support. Take care, see you soon next update. Love you all, take care.